नमस्कार, माइटिभी समाचारमा स्वागत गर्दछु म मुस्कान समानी। नेपाल कम्युनिस्ट पार्टी नेकपामा पुष्पकमल दाहाल प्रचण्ड समूहको केन्द्रीय कमिटिको बैठक सुरु भएको छ। कार्की ब्याङ्क्वेट बबर महलमा भइरहेको बैठकले विष्णु पौडेललाई महासचिवबाट हटाएर नयाँ महासचिव चयन गर्ने तयारी गरिरहेको छ। यसअघि कमिटिले पार्टी प्रधानमन्त्री केपी शर्मा ओलीलाई अध्यक्ष पदबाट हटाएको थियो। गत 7 गते बसेको बैठकले 9वटा एजेन्डा तय गरेको थियो। आजको बैठकमा सङ्गठनात्मक एजेन्डामाथि छलफल हुने प्रवक्ता नारायण काजी श्रेष्ठले बताएका छन्। ओलीले संविधानमाथि हमला गरेपछि संविधानको रक्षा गर्नुपर्ने बेला आएको श्रेष्ठले बताएका छन्। यस्तै नेता भीम रावलले प्रस्तुत गरेको सङ्घर्षको प्रस्ताव बारेमा छलफल गरेर प्रतिनिधि सभा विघटन विरुद्ध सङ्घर्षका कार्यक्रम पनि तय गर्ने तयारी भइरहेको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा इतर समूहले संसद विघटन विरुद्ध पहिलो चरणको आन्दोलनमा घोषणा गर्न दबाब दिने भएको छ। सभापति शेरबहादुर देउवा आन्दोलनको मुडमा नदेखिएपछि वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले दबाब दिन लागेको हो। आज अन्नामनगढ स्थित पौडेलको सम्पर्क कार्यालयमा बसेको बैठकले सभापति देउवालाई आन्दोलनका लागि दबाब दिने निर्णय गरेको हो। बैठकपछि केन्द्रीय सदस्य गगन थापाले संसद विघटन विरुद्ध चरणबद्ध आन्दोलनमा जानुपर्ने विषयमा छलफल गर्ने भएको बताएका छन्। काङ्ग्रेसले सरकारको कदमको विरोध गर्नु भनेकै आन्दोलन गर्नु हो, अब आन्दोलनको कार्यक्रम घोषणा गर्नुपर्छ थापाले भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली पक्ष नेकपाको केन्द्रीय कमिटी बैठक बालुवाटारमा सुरु भएको छ। बैठकमा ओली पक्षले थपेका नयाँ केन्द्रीय सदस्यको शपथ गराउने बताइएको छ। यसअघि समूह नखुलाएका गृहमन्त्री रामबहादुर थापा बादल पनि ओली समूहको बैठकमा सहभागी भएका छन्। औपचारिक फुटको घोषणा नभएपछि दुवैतर्फले समानान्तरण गतिविधि गर्दै आएका छन्। प्रचण्ड माधव पक्षधरको केन्द्रीय कमिटी बैठकमा पनि बसिरहेको छ। कञ्चनपुरमा आगो ताप्ने क्रममा एकजना महिलाको जलेर मृत्यु भएको छ। जिल्लाको पुनर्वास नगरपालिका 6 प्रतिभानगर टाउनमा आफ्नै घरमा आगो ताप्ने क्रममा 35 वर्षीय गीता थापाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जानकारी दिएको छ। आगोमा परी गम्भीर घाइते भएकी थापालाई उपचारका लागि सेती प्रादेशिक अस्पताल लैजाँदै गर्दा बाटोमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी नायब उपरीक्षक अमर बहादुर थापाले जानकारी दिनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले चयन गरेका 6 केन्द्रीय सदस्यले पद अस्वीकार गरेका छन्। प्रदेश 1मा राज्य मन्त्री सहित 4 जना सांसद र 2 जना नेताले ओली समूहको केन्द्रीय सदस्य अस्वीकार गरेका हुन्। प्रदेश 1 सामाजिक विकास राज्य मन्त्री जसमाया गजमेरले ओली समूहको केन्द्रीय सदस्य पद स्वीकार गरेकी छन्। उनीसँगै उदयपुरबाट प्रदेश सभामा प्रतिनिधित्व गर्ने सांसद कला घले, झापाका सांसद गोपाल चन्द्र बुढाथोकी र खोटाङबाट प्रतिनिधित्व गर्ने प्रदेश सांसद उषा कला राईले ओली समूहको केन्द्रीय सदस्य पद स्वीकार गरेका हुन्। ताप्लेजुङका संविधान सभाका सदस्य डम्बरध्वज तुम्बा हाम्फे र खोटाङका सचिन राम ढङ्गाले ओली समूहको केन्द्रीय सदस्य अस्वीकार गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षको केन्द्रीय कमिटिको बैठक सुरु भएको छ। प्रचण्ड माधव नेपाल नेतृत्वको नेकपा केन्द्रीय कमिटी बैठक बबर महल स्थित कार्की पार्टी प्यालेसमा सुरु भएको हो। आजको बैठकले प्रचण्ड पक्षको महासचिव समेत तोक्ने तयारी गरेको छ। महासचिवका लागि सुरेन्द्र पाण्डेलाई ल्याउने सहमति भएको बुझाइएको छ। बैठकले संसद विघटन विरुद्ध विरोधमा कार्यक्रम घोषणा गर्ने र पूर्व निर्धारित कार्यसूचीमा छलफल हुने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा आइतबार प्रतिनिधि सभा भङ्ग भएसँगै संसदमा विचाराधीन 1.5 दर्जनभन्दा बढी विधेयक स्वतः निष्क्रिय भएका छन्। प्रतिनिधि सभामा लामो समयदेखि अड्किएका यी विधेयकहरू अब फेरि नयाँ संसदमा सुरुकै प्रक्रिया अनुसार पेश गर्नुपर्नेछ। यद्यपि सर्वोच्च अदालतमा विचाराधीन मुद्दाको किनारा लागेर संसद पुनर्स्थापना भएमा भने यी विधेयकहरू यथावत रहनेछन्। सङ्घीय व्यवस्थापन कार्यविधिको संवैधानिक व्यवस्था अनुसार एउटा संसदमा पेश भएर विचाराधीन विधेयकलाई अर्को संसदमा जारी राख्न मिल्दैन। नेपालको संविधान 2072 को धारा 111 ले कुनै विधेयक प्रतिनिधि सभामा प्रस्तुत नभई विचाराधीन रहेको वा प्रतिनिधि सभामा पारित भई राष्ट्रिय सभामा विचाराधीन रहेको अवस्थामा प्रतिनिधि सभा विघटन भएमा वा त्यसको कार्यकाल समाप्त भएमा त्यसको विधेयक निष्क्रिय हुने व्यवस्था गरेको छ। जनकपुर धाममा रहेको मिथिला डिपार्टमेन्ट स्टोरमा एक जनकपुर धाममा रहेको मिथिला डिपार्टमेन्ट स्टोर र एक रेस्टुरेन्टमा लागेको आगो नियन्त्रणमा आएको छ। जनकपुर धाम उपमहानगरपालिका 2 शिवचौकमा रहेको डिपार्टमेन्ट स्टोर र एक रेस्टुरेन्टमा आगो लागेको भर्खरै निभाइएको उपमहानगरपालिकाका उपप्रमुख रीता कुमारी मिश्रले उज्यालोलाई जानकारी दिनुभएको छ। धनुषा र महोत्तरीबाट 5वटा बारुण यन्त्र प्रहरी र स्थानीयको सहयोगमा आगो निभाइएको हो। धनुषाको धनुषा धाम नगरपालिका, श्री रेश्वरनाथ नगरपालिका, जनकपुर एयरपोर्ट र महोत्तरीको जलेश्वर नगरपालिकाको बारुण यन्त्र आगो निभाउन घटनास्थलमा पुगेको थियो। आगोले करोडौंको रुपैयाँ बराबरको सामान जलेर नष्ट भएको उपमहानगरपालिकाका उपप्रमुख मिश्रको भनाइरहेको छ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल नेतृत्वको समूहले संसद विघटन गर्ने सरकारको कदम विरुद्ध आन्दोलनमा जानै पर्ने निष्कर्ष निकालेको छ। अन्नामनगर स्थित वरिष्ठ नेता पौडेलको सम्पर्क कार्यालयमा भएको बैठकले सरकारको कदम सरासर असंवैधानिक भएकाले तत्कालै आन्दोलनमा होमिनुपर्ने कुरामा सहमति जुटाएको हो। हाम्रो बैठकले सरकारको कदमलाई असंवैधानिक ठहर गर्दै तत्कालै माथिदेखि तलैसम्म आन्दोलनमा जाने कुरामा सहमति जुटाएको छ। बैठकमा सहभागी सबै नेता यसमा सहमत हुनुहुन्छ। एकजना केन्द्रीय सदस्यले फरक धारसँग भने। सरकार विरुद्ध आन्दोलनमा जान तयार नभएका सभापति शेरबहादुर देउवामाथि आजको केन्द्रीय कमिटी बैठकमा दबाव बढाउने कुरा भएको छ। विभिन्न चार राजनीतिक दलका महिला संगठनहरूले प्रतिनिधि सभा विघटनको विरोध गर्ने संयुक्त सङ्घर्षका कार्यक्रम घोषणा गरेका छन्। बिहिबार अखिल नेपाल महिला सङ्घ, अन्यम समाजवादी महिला सङ्घ नेपाल, अखिल नेपाल महिला सङ्घ र साझा विवेकशील महिला सङ्घले संयुक्त रूपमा पत्रकार सम्मेलन गरी सङ्घर्षका कार्यक्रम घोषणा गरेका हुन्। पुस 5 गते मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिद्वारा गरिएको संसद विघटनको विरोधमा सङ्घर्षका कार्यक्रम घोषणा गरेको समाजवादी महिला सङ्घ नेपालीकी अध्यक्ष निर्मला यादवले बताइन्। सरकारको कदम व्यक्तिवादी सोच, अधिनायकवादी विचार, निरङ्कुश शासनको चरित्र, देश र जनताप्रतिको गैर जिम्मेवारी र नालायकीपन ठहर गर्दै आन्दोलनको घोषणा गर्नु परेको उनले बताइन्। जिल्लाको राबाबेसी गाउँपालिकाले हप्ताको एक दिन साप्ताहिक हाट बजार सञ्चालन गर्ने भएको छ। गाउँपालिकाले गाउँपालिकाभित्र उत्पादित कृषि उपज बिक्री गर्न तथा उपभोक्ताले खरिद गर्ने निश्चित ठाउँ निर्धारण गर्नका लागि वार्ड नम्बर 1 कुभिन्डे स्थित हरमचारमा हरेक हप्ताको शुक्रबार हाट बजार सञ्चालन गर्ने निर्णय गरेको हो। कृषकको गुनासो तथा बाध्यतालाई सम्बोधन गर्दै स्थानीय स्तरमा उत्पादित कृषि उपजलाई सङ्कलन गरी बिक्री वितरण गर्ने वातावरण सिर्जना गर्न साप्ताहिक हाट बजार सञ्चालन गर्ने निर्णय गरिएको गाउँपालिकाका प्रमुख लीलानाथ निरौलाले बताउनु भएको छ। गत मङ्सिर 28 गते गाउँ कार्यपालिकामा बसेको बैठकले प्रत्येक हप्ताको एक पटक अर्थात् पुस 10 गते शुक्रबारबाट नियमित रूपमा हाट बजार सञ्चालन गर्ने निर्णय गरेको थियो। साधारण लेखपढ गर्न जान्ने कञ्चनपुरको बेलौरी नगरपालिका 3 पडावकी कमला चौधरी गाउँमा महिलाले सञ्चालन गरिरहेको कृषि सहकारीको अध्यक्ष छिन्। 8 वर्षदेखि सञ्चालनमा रहेको सम्झना महिला कृषि सहकारी संस्थाले 43 लाखको आर्थिक कारोबार गरिरहेको छ। यसबाट गाउँका विपन्न, सुकुम्बासी, मुक्त, कमलहरी र दलित महिला प्रत्यक्ष लाभान्वित भएका छन्। सहकारीमा 10 कृषि समूह आबद्ध रहेका छन्। उनले गाउँका अधिकांश महिला अहिले आयमूलक व्यवसायमा आबद्ध हुने क्रम बढेको जानकारी दिइन्। मैले सहकारी हाँकिरहेको भए पनि च्याउ खेती, माछा पालन र तरकारी खेती गरेर जीविकोपार्जन गरिरहेको छु, अध्यक्ष चौधरीले भनिन्। व्यवसायमा सघाउ पुर्याउन स्थानीय तह र दार्ती निकायले प्राविधिक तथा बिउ बिजनको सहयोग हुँदै आएको छ। गत चैतमा लकडाउन जारी भएसँगै चलचित्र क्षेत्र समेत बन्द भयो। प्रदर्शनमा आइरहेका चलचित्र एकाएक बन्द भए भने छायाङ्कनको काम पनि रोकियो। सबै चलचित्रकर्मी फुर्सदमा रहे। अब भोलिबाट सिनेमा हलहरू खुल्दैछन्। हलमा यसअघि नै प्रदर्शनमा आइरहेका दुई नेपाली चलचित्र प्रदर्शनमा आउनेछन्। सेन्टी भाइरस र आमा चलचित्र पुनः प्रदर्शनमा आउन लागेका हुन्। गत फागुन 9 गतेबाट रिलिज भएका यी दुई चलचित्र महामारीका कारण रोकिएको थियो। त्यस्तै दुई अङ्ग्रेजी चलचित्र पनि प्रदर्शनमा आउन लागेका छन्। मल्टिप्लेक्स हलहरूमा अङ्ग्रेजी चलचित्र ब्लड र the invisible man release हुन लागेका हुन्। हाल खुल्ने भएपछि चलचित्रकर्मी निकै उत्साहित बनेका छन्। नायिका केकी अधिकारी पनि हल खुल्ने भएसँगै उत्साहित देखिएकी हुन्। प्रदेश नम्बर 1 का सुनसरी, झापा र ओखलढुङ्गामा भएको गाडी दुर्घटनामा परेर 3 जनाको मृत्यु भएको छ। बुधबार साँझमा सुनसरीको देवानगञ्ज 2 रामटोलमा को 2 ह 4921 नम्बरको अटो टेम्पोले ठक्कर दिँदा घाइते भएका स्थानीय 90 वर्ष बेचुदास महतोलाई उपचारको लागि नोबेल अस्पताल विराटनगर लैजाने क्रममै बाटोमै नै मृत्यु भएको हो। ठक्कर दिने अटो र चालकलाई इलाका प्रहरी कार्यालय देवानगञ्जले नियन्त्रणमा लिएको छ। यसै गरी झापाको बिर्तामोड नगरपालिका 5 पूर्व पश्चिम राजमार्ग बा 21 छ 5936 नम्बरको कारले पैदल यात्रीलाई ठक्कर दिँदा स्थानीय 28 वर्ष राजेन्द्र चौधरीको ज्यान गएको छ। बुधबार कारले ठक्कर दिँदा घाइते भएका चौधरीको झापाको BNDC अस्पतालमा उपचारको क्रममा ज्यान गएको हो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले प्रधानमन्त्री ओलीले सनकको भरमा संसद विघटन गरेको भन्दै संसद पुनर्स्थापनाको माग गरेका छन्। रिपोर्ट्स क्लब लुम्बिनीले आज बुटवलमा आयोजना गरेको साक्षात्कारमा बोल्दै केसीले संसद विघटन गर्ने असंवैधानिक निर्णयले मुलुक र गणतन्त्रलाई धरापमा पारेको बताउँदै संसद पुनर्स्थापनाको माग गरेका हुन्। संसद विघटनको मुद्दा सर्वोच्च अदालतमा गएपछि सबैको आँखा त्यतातर्फ गएको बताउँदै उनले संसद पुनर्स्थापनाको पक्षमा फैसला हुनुपर्नेमा जोड दिए। उनले सडकबाट पनि संसद स्थापना भएको इतिहासको स्मरण गर्दै संसद पुनर्स्थापनामा बाहेक अर्को विकल्प नभएको बताए। अध्यक्ष केसीले गणतन्त्र, धर्मनिरपेक्ष र राष्ट्रमाथि नै खतरा भइरहेका बेला प्रधानमन्त्रीको निर्णयले त्यस्ता शक्तिहरूलाई बाटो खोलिदिएको दावी गरे। वीरगञ्ज भन्सारबाट 5 महिनामा 15.5 अर्बको वस्तु निकासी, 6 करोड 31 लाख किलो भटमासको मुलुकको मुख्य भन्सार नाका टोल भारततर्फ निकासी भएको छ। वीरगञ्जबाट चालु आर्थिक वर्ष 2077-78 को पहिलो 5 महिना भारततर्फ 15 अर्ब 58 करोड 54 लाख 82 हजार रुपैयाँ बराबरको विभिन्न मालसामान निर्यात भएको छ। चालु आर्थिक वर्षको साउनदेखि मङ्सिरसम्मको अवधिमा वीरगञ्ज नाकाबाट भटमासको तेल सबैभन्दा बढी भारततर्फ निर्यात भएको वीरगञ्ज भन्सार कार्यालयका अधिकृत रमेश सुखमणिले बताएका छन्। कोरोना महामारीका कारण वीरगञ्ज नाकाबाट भारततर्फ हुने निकासी समेत प्रभावित भएको अधिकृत सुबमणिले बताए। चालु आर्थिक वर्षको पहिलो 5 महिनामा वीरगञ्ज नाकाबाट मात्रै 9 अर्ब 10 करोड रुपैयाँ बराबरको वीरगञ्ज नाकाबाट बारा पर्सा औद्योगिक कोरिडोरका 14वटा उद्योगले तेल निकासी गर्दै आएका छन्। गत आर्थिक वर्ष 2077 को साउनदेखि मङ्सिरसम्मको तुलनामा चालु वर्ष निकासी भएको भटमासको तेल मूल्यका आधारमा 379% ले वृद्धि भएको वीरगञ्ज भन्सार कार्यालयले जनाएको छ। पाम आयलको निकासी रोकिएको पछि स्वदेशी तेल उत्पादकहरू भटमासको तेल निर्यातमा केन्द्रित भएको वीरगञ्ज भन्सार कार्यालयका अधिकृत सुखमणिले भने। गत वैशाखको अन्त्यमा भारतले पाम आयल आयातमा प्रतिबन्ध लगाएको थियो। पाम निकासी हुन नसकेपछि स्वदेशी उद्योगीले भटमासको कच्चा तेल ल्याएर प्रशोधनपछि भारत निकासी गर्न थालेका छन्। अर्जेन्टिना, ब्राजिल, युक्रेन, इन्डोनेसिया लगायत देशबाट भटमासको अर्धप्रशोधित तेल आयात हुने गरेको छ। यस्तो तेल नेपालबाट शून्य भन्सार सुविधामा भारत निकासी हुँदै आएको छ। त्यसै गरी वीरगञ्ज नाकाबाट डाबर नेपालबाट उत्पादित जुस, दन्तमञ्जन, च्यवनप्रास सहित कपडा, सेन्सेटिभ यार्न, स्पोर्ट्स सुज, ऊनी गलैँचा, कार्पेट र पिना भारत निकासी हुने मुख्य वस्तु रहेका छन्। त्यसै गरी आयुर्वेदिक औषधि, स्टिलका भाँडाकुँडा, कागजका बाक्स, सिँगार स्टेल लगायत वस्तु समेत ठूलो परिमाणमा भारततर्फ निर्यात हुने गरेको वीरगञ्ज भन्सारले जनाएको छ। पछिल्लो 24 घण्टामा थप 613 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5510 जनाको परीक्षणमा 380 जना पुरुष र 233 जना महिला गरी 613 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 2,56,592 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 739 रहेको छ। हालसम्म संक्रमण मुक्त हुनेको संख्या 2,47,400 रहेको छ। हाल नेपालमा सक्रिय संक्रमितको संख्या 7,384 रहेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणका कारण 5 जनाको मृत्यु भएको छ। हालसम्म मृत्यु हुनेको संख्या 1808 पुगेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 244 जना संक्रमित भेटिएका छन्। काठमाडौँमा 199, भक्तपुरमा 18 र ललितपुरमा 27 संक्रमित भेटिएका छन्। त्यस्तै कैलालीमा 57, कञ्चनपुरमा 42, कास्कीमा 43, रूपन्देहीमा 36 जना संक्रमित भेटिएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इराक युद्धको क्रममा 17 निष्दोष नागरिकको हत्यारालाई माफी दिएका छन्। ती अपराधी प्राइभेट मिलिट्री कम्पनी ब्ल्याक वाटरका 4 जना गार्ड थिए। उनीहरू जेलमा सजाय काटिरहेका छन्। अमेरिकाले इराक युद्धको क्रममा भाडाको सैनिकको प्रयोग गरेको खुलासा गरेको छ। यो पहिलो मामला थियो जसमा भाडाको सेना परिचालन गरिएको थियो। इराक युद्धको समयमा अमेरिकी सेनाले ब्ल्याक वाटर नामको निजी कम्पनीलाई ठेक्का दिएको थियो। त्यस समूहमा सबै रिटायर भएका पूर्व सैनिक थिए। अब खेल खबर। नेपाली र रोमासँग भने टोलीको अङ्क बराबरी छ। अहिलेको अवस्था हेर्दा आन्द्रिए पिर्लोको टोलीका लागि उपाधि जित्न कठिन हुने देखिएको छ। त्यसका केही कारण यस्ता छन्। युभेन्टसले यो सिजन 13 गोलमा 25 गोल गरेको छ, तर टोली जसरी स्कोरिङका लागि परिचित थियो त्यस्तो यो सिजन देखिएको छैन। त्यसमा मुख्यतः अल्भारो मोराटा र क्रिस्टियानो रोनाल्डो नै त्यसका मुख्य दोषी देखिन्छन्। लियोनार्दो बोनिची र म्याथिस डे लिटनको नेतृत्वमा रहेको रक्षापतिले आफ्नो भूमिकामा न्याय गर्न सकेको छैन। उनीहरूले अपेक्षा अनुसार प्रदर्शन गर्न सकिरहेका छैनन्। चर्को मूल्य खर्च गरेका खेलाडीले आफ्नो प्रदर्शनबाट त्यसको पुष्टि गर्न सकेका थिएनन्। अनुभवी मानिएको खेलाडीबाट अपेक्षा अनुसारको प्रदर्शन नहुँदा टोलीमाथि स्वाभाविक रूपमा दबाब पर्छ नै। माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्म समाचारका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संचार जगतको सहयात्री माइटिभी हेर्दै रहनुहोला। नमस्कार।